Guys, welcome to my new video। आजको यस भिडियोमा म दुईवटा मात्र काम गर्नेछु। यस दुईवटा काम हेर्नुहोस्। अस्ति आएको पानीले हैन यहाँको फुलहरू सब झारिदिएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ हैन सानो सानो सिमीहरू फल्न सुरु गरिसकेको छ यो बोटहरूमा। यदि चाहिँ अस्तिको पानीले नझारेको भए हैन यहाँ धेरै सिमीहरू फल्थ्यो होला। तर चाहिँ असिनाहरू यति ठुलो आयो कि सबै फुलहरू भुइँमा झारिदियो। त्यसैले अलिअलि चाहिँ फलिरहेको छ यतातिर हैन। त्यसैले दुईवटा चाहिँ यहाँनिर र यहाँनिर चाहिँ दुईवटा चाहिँ नि सिमी फल्न सुरु गरिसकेको छ हैन। अब यहाँनिर चाहिँ पछि रोपेको हो, यो चाहिँ गोड्ने पनि भएको छैन है। अब अस्ति आएको असिना पानीले चाहिँ यो भुइँको माटोलाई चाहिँ यहाँ माथि पातहरूमा यसरी राखिदिएको छ, जसरी चाहिँ यसको ग्रोथलाई चाहिँ असर गर्छ र रोगहरू लाग्न सक्ने हुन्छ। त्यसैले मैले आजको भिडियोमा चाहिँ के गर्छु भन्दाखेरि यो जति पनि सिमीहरू छ नि यो बार लाग्न start गर्न थालिसकेको छ, यसलाई त बार हाल्नुपर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ यसलाई लागेको माटो फाल्नुपर्ने हुन्छ र यसलाई गोडेर मलजल गर्नुपर्ने हुन्छ। त्यसैले आजको यस भिडियोमा म के गर्छु भन्दाखेरि पहिला सुरुमा चाहिँ मजाले झार फालेर यसलाई गोड्नेछु। त्यस पछाडि चाहिँ अनि यो पातमा लागेको माटोलाई फाल्नको लागि थोरै जल सिँचाइ गर्नेछु, जसको मद्दतले यहाँको माटो खस्नेछ र यिनीहरू healthy हुनेछन्। So let's see आज के हुन्छ। आजको यस भिडियोमा म यही गरेर देखाउनेछु। हेरौँ है। So यस्तो भएको छ होइन यो। मैले चाहिँ अब पहिलो चरणमा चाहिँ झारहरू फाल्नेछु वरिपरिको होइन। त्यस पछाडि चाहिँ यसलाई गोड्नुपर्नेछ होइन। गोडेपछि चाहिँ अब बार हाल्ने समय पनि आउन थालिसकेको छ होइन। त्यसैले चाहिँ यसलाई गोडेपछि चाहिँ अब बार हालिसकेपछि त्यो गोड्न पाइँदैन होइन। त्यसैले अहिले चाहिँ राम्रोसँग गर्नुपर्नेछ। हेरौँ है त। यसलाई सिमी रोपिसकेपछि कम्तीमा पनि 3 पटक चाहिँ अनिवार्य रूपमा गोड्नुपर्छ होइन। यो चाहिँ बार लाग्ने सिमी हो, ठुलो बार होइन, सानो सानो बार लाग्छ यो सिमी होइन, घिउ सिमी हो। यो चाहिँ कम्तीमा पनि 3 पटक चाहिँ minimum गोड्नै पर्यो र बार हालिसकेपछि बार हाल्दाखेरि चाहिँ एक पटक अनिवार्य गर्नुपर्छ। 4 पटक चाहिँ गोड्यो भने एकदमै पनि राम्रो तरिकाले सिमीको growth हुन्छ होइन। हामीले यसरी गोर्यो भने के हुन्छ भन्दाखेरि तपाईहरुले एकपटक गोर्नुभयो भने आस्नको माटो माथि आउँछ र माथिको माटो तल जान्छ। यसरी तलको माटो माथि, माथिको माटो तल जाँदाखेरि के हुन्छ भन्दाखेरि माटोको गुणस्तरमा वृद्धि हुन्छ हैन। यसैले चाहिँ माटोको गुणस्तर यसै वृद्धि भयो भनेपछि त अनि त्यसै पनि बाली राम्रो भइहाल्छ नि हैन।
मैले यसरी गरिसकेको छु यो हैन। त्यसै गरी चाहिँ अब यतातिर पनि रहेको छ, त्यसैले म यसलाई पनि similarly गरौँ है त। मैले यो सबै गोडिसकेको छु हैन, एकदम पनि मजाले यति राम्रो भएको छ हैन। अब चाहिँ यसलाई चाहिँ मैले भिडियोको सुरुमा भने जस्तै गरी गोड्ने छु, plus यसको माथि लागेको पातमा लागेको माटोहरू पखाल्ने छु, जसको कारणले चाहिँ रोगहरू नलागोस् हैन, grow चाहिँ छिटो होस्। त्यसैले चाहिँ let's see, हेरौँ अब के हुन्छ है त। हेर्नुहोस्, धारामा आएको पानी है यो, यति फोहोर आएको छ। हिजो आएको असिना पानीले वर्षाले गर्दा चाहिँ त्यो खानेपानीमा असर गर्यो होला सायद, यति फोहोर पानी आएको छ। अब म यसलाई चाहिँ यहाँ चाहिँ चार्ने छु है त। यसरी पानी हालेर पानी चार्दाखेरि पानीको सदुपयोग पनि हुने र बिरुवालाई राम्रो पनि हुने हुन्छ है त। यसरी मैले हैन यहाँ माथि लागेको माटो हटाइसकेको छु, एकदम अहिले चाहिँ healthy देखिएको छ। Similarly म सबै सिमीहरूमा चाहिँ पानी हाल्नेछु हैन, हेर्नु होला है। So हेर्नुहोस्, एकदमै पनि हरियाली र स्वस्थ र healthy भइसकेको छ यो। मैले चाहिँ सबैमा पानी पनि हालेँ र गोर्न पनि गोरेँ हैन। अब चाहिँ यतातिरको पालो है त। पानी भर्न आएको छु म, धारो हेर्नुहोस्। Similarly त्यहाँको जस्तो गरी अब यो पुरैमा म पानी हाल्नेछु। So मैले यो सबैमा पानी पनि हालेँ, गोर्न पनि गोरेँ र यसको माटो पनि फालेँ होइन। तपाईँहरूले हेर्नुहोस् यो पुरै कस्तो थियो, पहिला चाहिँ यस्तो माटो लागेको थियो, अहिले चाहिँ हेर्नु कति clear green होइन, एकदमै पनि स्वच्छ मानिएको छ। अब आजलाई यति नै होइन, तपाईँहरूले पनि अब चाहिँ यो सिमीलाई बार हाल्ने समय आइसकेको छ र बार हालेको video पनि तपाईँहरूलाई म छिटो नै ल्याउनेछु। एक दुई दिनको ग्यापमा यसमा बार हालेर यताको जस्तो भएको video पनि आउनेछ र यहाँ सिमी फलेको video पनि आउनेछ होइन, सिमी फलेको सिमी टिपेको video पनि आउनेछ यहाँ, र चाहिँ टिपेको सिमीलाई पकाएको पनि आउनेछ र पकाएको सिमी खाने पनि आउनेछ। तर चाहिँ अब यहाँको सिमी यदि चाहिँ धेरै भयो भनेपछि म मार्केटसम्म लगेर बेच्ने पनि video देखाउनेछु तपाईँहरूलाई। हेर्नुहोस्, मैले गरेको अघि न त्यो भाग नेर हो है, बाल्टी पनि त्यहीँ छ, पानी पनि चारियो। Finally सात साढे सात भयो होला अहिले। अब चाहिँ खाना पकाउनु पर्छ। So आजलाई यति नै। तपाईँहरूलाई video मन पर्यो भने भिडियोलाई like, share र subscribe गर्न पनि नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरू मनपर्छ भने share गर्नुहोस् तपाईँको साथीहरूलाई र तपाईँहरूले subscribe गर्न भने नबिर्सनु होला। तबसम्म अब कुनै नयाँ भिडियोमा नयाँ टपिकको साथ भेटौँला। तबसम्मको लागि by by.